मिराजजी, बाँकी कुरा भारमा जाओस्, पहिले यो भन्नुहोस् तपाईँ कि तपाईँ सेफ त हुनुहुन्छ नि है?
म एकदम सेफ छु।
चोटि फेरि तपाईँ स्योर भइहाल्नुहोस्, तपाईँको छेउछाउमा मेरा रिलेटिभ, मेरा छिमेकीहरू त छैनन् नि, कान थापी बसिरहेको त छैनन् नि? पहिले एकचोटि तपाईँ स्योर भइहाल्नुहोस् है। फेरि तपाईँ सेफ त हुनुहुन्छ नि होइन? फेरि म सोध्दैछु तपाईँलाई।
सेफ छु, अहिले ठिक छु।
ल, खुसी लाग्यो मिराजजी, तपाईँ ठिकठाक हुनुहुन्छ र एकदमै सेफ हुनुहुन्छ होइन? तर एउटा दुःखको कुरा, अस्ति मैले तपाईँलाई जुन कुरा सेयर गरेको थिएँ है, यस्तो पर्सनल कुरा, यस्तो पर्सनल कुरा होइन, मसँग के बितिरहेछ मलाई पनि थाहा छ होइन। जुन पर्सनल कुरा मैले तपाईँसँग सेयर गरेँ त्यो अरू कुरा त छोड्नुहोस्, तर मेरो मुख्य जुन एजेन्डा थियो नि, मेरो मुख्य एजेन्डा त्यो तपाईँहरूले बिर्सिनु भएको होइन? मलाई त बिर्सिनु भयो जस्तो लाग्दैछ, बिर्सिनु भयो हो?
हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ।
कसरी विश्वास गर्नु है? यस्तो पर्सनल कुरा मैले तपाईँसँग सेयर गरेँ होइन, अरूले के बुझ्ला र होइन, बच्चालाई भन्ने कुरै भएन, बुढापाकालाई भन्ने कुरै भएन, अहिलेको जेनेरेसन जेनजीलाई नै भनौँ भनेर होइन, त्यो पनि तपाईँ जेनजीको एउटा लिडर जस्तो मान्छे है, त्यही भएर मैले तपाईँ मेरो कुरा बुझ्नुहुन्छ, अहिलेको जेनेरेसनको हुनुहुन्छ होइन, पक्कै बुझ्नुहुन्छ भनेर मैले तपाईँलाई यो कुराहरू भनेको है। तर तपाईँले पनि सायद मैले जुन कुरा भने तपाईँले पनि त्यसलाई इम्पोर्टेन्स दिनु भएन जस्तो लाग्दैछ क्या मलाई, तपाईँले बिर्सिनु भयो जस्तो लाग्दैछ क्या मलाई। अब चाहिँ हजुरले आधार खोज्नु भयो हो, आधार चाहियो तपाईँलाई, आधार दिउँ हजुरलाई म, आधारै आधार छ नि मिराजजी।
कुन आधारमा भन्नुभयो?
अस्ति नै तपाईँले छानबिन गराउँछु रे, यो गराउँछु रे, ऊ गराउँछु रे भन्नुभएको थियो होइन। न त अदालत छ यार, न प्रशासन छ, म कहाँ जानु के? तपाईँले त जाने हो नि। कहिले आउँछ, कहिले आउँछ मेरो डिभोर्स पेपर, कहिले गराइदिनुहुन्छ? यति सहयोग त गरिदिनु पर्यो नि
त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
यार। यो आयोग सायोग आयोग सायोगको कुरा छोडिदिनुहोस् क्या, तपाईँको आयोग पनि लोकसेवा आयोग जस्तो त होला नि होइन र? आज इक्जाम लिएको छ, 32मा हुँदाखेरि इक्जाम लिएको, 36मा रिजल्ट आउँछ भन्ने कुरा नगर्नु न हो। हेर्नुहोस्, तपाईँ जेनजी हो, म पनि जेनजी नै हो है, तर फरक यति मात्रै हो, तपाईँ लिडर हो, म चाहिँ तपाईँको कुरा सुनेर अगाडि बढ्ने मान्छे हो। अनि तपाईँलाई एज अ रिस्पेक्ट होइन, तपाईँलाई म मान्छु, तपाईँलाई रिस्पेक्ट गर्छु, त्यही भएर मैले आफ्नो पर्सनल कुरा गाउँमा छिमेकी रिलेटिभहरूले नबुझोस् होइन, तपाईँले बुझ्यो भने केही फरक पर्दैन, तपाईँ चाहिँ राम्रो मान्छे हो भनेर मैले तपाईँसँग सेयर गरेको हो होइन। अब आयोग सायोग भन्नुहुन्छ, के के भन्नुहुन्छ, अब त्यो आयोग आउला, अब मेरो पडोसीलाई सोध्ला, मेरो रिलेटिभलाई सोध्ला होइन, यसको कस्तो क्यारेक्टर छ, उसको कस्तो छ भनेर सोध्ला, अब त्यो लामो प्रोसेस हुँदै जान्छ है। अब त्यो लामो प्रोसेसमा मलाई जानु छैन। हेर्नुहोस्, कुरा चाहिँ साफ हो, मलाई मेरो बुढीसँगको डिभोर्स चाहिँ तपाईँ कहिले दिलाइदिनुहुन्छ त्यो मलाई भन्नुहोस्, कुरा साफ हो।
तपाईँ नगराउनु
तपाईँ नगराउनु।
अब यसरी नकराउनु नभनिदिनु न यार, कसरी नकराउनु हो? मेरो दुःख मलाई थाहा छ नि त, मेरो मनको कुरा मलाई थाहा छ नि त, के बितिरहेछ मलाई थाहा छ नि त होइन। के छ अब बाँकी? सबै उसले तोडफोड गरेर गइसके, अनि तपाईँ नकराउनु भन्नुहुन्छ। नकराएर हुन्छ, नबोलेर हुन्छ? मैले पनि त बोल्नु पर्यो नि। तपाईँले आफ्नो कुरा मात्रै राख्ने, मैले राख्न नपाउने, मेरो कुरा तपाईँले नबुझ्ने, न त पुलिस छ, न त अदालत छ, न त प्रशासन छ, के पनि छैन, न त सरकार छ, कहाँनिर जानु? तपाईँनिर जाने होइन र मैले, तपाईँलाई भन्ने होइन र मैले। अब आयोग सायोग के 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 भन्नुहुन्छ यार, मलाई मेरो काम हुनु पर्यो क्या, मेरो काम हुनु पर्यो, that's it, that's it, म अरू के पनि जान्दिनँ हौ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
मान्छे सोझो हेर्नुहोस् है, अब यो तपाईँले छानबिन गर्नुहुन्छ कि नेतृत्व गर्नुहुन्छ होइन, अब के आयोग सायोग भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ होइन। म त तपाईँ नेतृत्व सेतृत्वको कुरा छोड्नु, सिधै तपाईँ छानबिन नै गरिदिनुहोस् भन्छु क्या म। सिधै मेरो केसको छानबिन गर्नुहोस्, त्यो के हो नेतृत्व सेतृत्व त मलाई थाहा छैन, छानबिन गरेर मेरो चाहिँ काम हुनु पर्यो क्या।
क्वेसन नै इलोजिकल भयो सर।
ती हजुरले तपाईँलाई मेरो काम गर्नु थिएन भने होइन, अस्ति तपाईँले किन सिग्नेचर गर्नुभयो त? किन त्यहाँ सिग्नेचर किन हान्नुभयो त? तपाईँले गरे होइन त्यो सिग्नेचर, म तपाईँको काम गराइदिन्छु भनेर सिग्नेचर गर्नुभयो होइन, बिर्सिसक्नुभयो, प्रुफ छ मसँग, तपाईँले सिग्नेचर गर्नुभएको छ नि त।
यो सिग्नेचर कसले मेरो तर्फबाट गर्नुभएछ है? मेरो सिग्नेचर ठ्याक्कै यस्तो छैन, अलिकति फरक छ, अलि राम्रो छ, एकदम नराम्रो ह्यान्डराइटिङमा नि गर्नुभएको रहेछ है। सिग्नेचर पनि कपी गर्न थाल्यो अब।
हेर्नुहोस्, अब चाहिँ धेरै भयो है, अब त अति भयो, अब अति भयो। सिधा कुरा, डाइरेक्ट फेस टु फेस कुरा गरौँ। तपाईँ मेरो काम गरिदिने कि नगरिदिने? तपाईँ गरिदिने हो भने एउटा आधार दिनुहोस्, नभए म अब तपाईँदेखि छुटकारा चाहियो मलाई, म अर्को जेनजीतिर जान्छु, धेरै जेनजी छ होइन, यसरी भाउ खाइराख्नु पर्दैन। धेरै जेनजीहरू छन् बजारमा, मार्केटमा मैले देखेको छु। यो दुते दाँतदेखि होइन, भर्खर जन्मेका शिशुदेखि अनि त्यो पेन्सन र भत्ता लिइरहेका हुन्छ नि, त्यो के अरे बुढेसकालमा भत्ता पाइन्छ नि 3000 कि 4000 कति अरे, त्यो लिइरहेका सबै जेनजीहरू छन्। टाइप टाइपका छन्, डिजाइन डिजाइनका छन्। म
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, के हो ल दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
अब प्रकार नसोध्नु न यार, प्रकार नसोध्नु न। कालो ज्याकेट लगाएका जेनजी छन्, सेता ज्याकेट लगाएका जेनजी छन्, यतिकै रोडमा सुत्ने जेनजी छन् होइन। अब केही बुझ्ने जेनजीहरू पनि छन् तपाईँ जस्ता। तपाईँ बुझ्ने जेनजी भएर त तपाईँको लिएर आएको हो नि त, आशा लिएर आएको, भरोसा लिएर आएको। अब तपाईँले सिग्नेचर नै गल्ती छ भन्नुहुन्छ, मेरो क्वेसन नै गल्ती छ भन्नुहुन्छ। अब तपाईँले के रे अब त्यो रे छानबिन आयोग रे, नेतृत्व अरे के अरे के अरे भन्नुहुन्छ यार। अब छन् धेरै छन् क्या, धेरै छन्। अब 2.0 पनि आउँदैछ अरे, मैले सुनेको नयाँ भर्जन।
तपाईँ के लयर हो?
खै अब लोयर सोयर वकिल सोकिल त्यो मलाई थाहा छैन, के कालो कोट लगाएर त्यो अदालतमा हिँड्ने वकिल त होला नि होइन। त्यो वकिल सोकिल त्यस्तो म बुझ्ने भएको भए तपाईँनिर आउँथेँ र। अनि वकिल कहाँ छ त अहिले? अदालत नै छैन, कहाँ छ वकिल? भएको भए म त्यहाँ आउँथेँ र। भयो हस्, तपाईँसँग अब यो मैले चाहिँ काम म बाटो बिराएको छु है, तपाईँले मेरो काम नगरिदिने त्यो मैले स्योर थाहा पाइसकेँ है। अब भयो भयो हजुर।
यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला।
के रे के रे के रे ठट्टा मजाक? मैले ठट्टा गरे हो? यहाँ जिन्दगीको सवाल छ यार। यत्रो विदेशमा कमाएको पैसाले बनाएको एउटा सपनाको कुरा छ यार। यत्रो ठुलो यहाँ घटना घटिरहेछ, मैले ठट्टा गरेको छु यो? हजुरलाई ठट्टा लागिरहेछ? मेरो जिन्दगी मलाई थाहा छ नि त, मेरो दुःख मलाई थाहा छ नि त, तपाईँलाई ठट्टा लागिरहेछ? ल हुन्छ, अब हुन्छ हस्, तपाईँ आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु होइन। भयो अब त्यो अब भयो, तपाईँको त्यो आयोगले कहिले छानबिन गर्छ, अब तपाईँको आयोगले नै मलाई, मैले अरू के होइन, मैले डिभोर्स मात्रै खोजेको हो है। मलाई चाहिँ आफ्नो जीवन मजाले अब आफू बिताउनु पर्ने होइन। अब धेरै दुःख गरियो, अब कसरी हुन्छ त्यो, म विदेशतिर जानुपर्छ फेरि भने जाम्ला है, त्यो मेरो काम हो होइन। अब फेरि तपाईँ उदास भएर नबसिदिनु होला, तर यो स्योर भइसक्यो होइन, म यो केस अब तपाईँलाई चाहिँ नदिने हो है। अब तपाईँ स्याड भई स्याड हुनुहोस् होइन, मन दुखाउनु भए मन दुखाउनुहोस्, म चाहिँ अब आफ्नो बाटोतिर लाग्छु भन्ने कुरा मैले थाहा पाएँ है। हस् त।
जलुती ठुला ठुला आँखा।
हेलो एभ्रिवान, नमस्ते। यो भिडियो भनेको एउटा इन्टरटेनमेन्ट पर्पसले मात्र बनाइएको हो है। हामी पनि युवालाई सपोर्ट गर्छौँ, म पनि एउटा युवा हो। योमा जुन मैले नाम युज गरेको छु Gen Z, that's only for the entertainment होइन। यसको केही अलग खुर्सानी नुन तेल लगाएर होइन, यसको अनेक अर्थ नलगाइदिनु होला होइन। युथको voice always we respect and we always support that voice होइन। हामीलाई पनि नयाँ देश चाहिएको छ होइन, नयाँ अब बिहानी चाहिएको छ र त्यसलाई हामी जहिले पनि सपोर्ट गर्छौँ। र जुन मिराजजी हुनुहुन्छ उहाँ चाहिँ एउटा राम्रो होइन, एउटा मोटिभेसन भएको, एउटा क्यापेबल, एउटा क्यापेसिटी लिएर हिँड्ने मान्छे व्यक्ति हुनुहुन्छ। उहाँको नेतृत्व गर्ने क्षमता छ उहाँमै होइन। हामी सधैँ उहाँलाई सपोर्ट गर्छौँ र यो भिडियो स्पेसली इन्टरटेनमेन्टको लागि मात्रै बनाइएको थियो। प्लिज भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हवस् त।